फिल्मको सुरुमा चाहिँ हामीलाई देखाइन्छ कि 1974मा वेस्ट भर्जिनियामा चाहिँ एउटा हस्पिटल देखाइन्छ। यो चाहिँ विशेष गरी पागल मान्छेहरूको लागि बनाएको हस्पिटल हो। यो हस्पिटलमा चाहिँ डिफर्महरूलाई राख्ने गर्छन् र यो डिफर्म मान्छेहरू चाहिँ इनब्लिडिङ र ब्लड डिफिटको कारणले बनेको हुन्छन्। तब यहाँको इन्चार्ज डाक्टर ब्रान्डन डाक्टर एनलाई
पेसेन्टको बारेमा भनिरहेको हुन्छ। तब यही बीच चाहिँ एउटा डी फार्मले चाहिँ पछाडिबाट एनलाई समात्छ र उसको कपालबाट चाहिँ एउटा हेयरपिन निकाल्छ। त्यसपछि उनीहरू त्यहाँबाट अघि बढ्न थाल्छन् र डाक्टर ब्रान्डनले चाहिँ एनलाई इलिगल ब्रदर्सको जेलमा लिएर जान्छ र ती तीन ब्रदर्सहरू चाहिँ कोही नभएर थ्री फिङ्गर, साउथुट र भनाइ हुन्छन्। तब ब्रेन्डनले चाहिँ भन्छ कि यो तिनैजना चाहिँ मिसेस इलिगललाई एउटा जङ्गलमा भेटाएको थियो र यसै कारणले चाहिँ यिनीहरूलाई इलिगल ब्रदर्स भनिन्छ। र जब चाहिँ यो ब्रदर्सहरूलाई चाहिँ हामीले भेटाएका थियौँ तबसम्म चाहिँ यिनीहरूले आफ्नो अभिभावकहरूलाई खाइसकेका थिए। र यही मात्र नभएर त्यहाँको डक्टरहरूले चाहिँ भन्थे कि यिनीहरू चाहिँ यहाँ मध्येको सबैभन्दा खतरनाक पेसेन्टहरू हो। हुनु त अहिले पनि उनीहरू चाहिँ बच्चा नै थिए र यिनीहरू चाहिँ खतरनाक हुनुको कारण चाहिँ एउटाले त आफ्नो दुईटा औँला नै खाएको थियो आफै, र त्यो चाहिँ हो थ्री फिङ्गर। एउटाले चाहिँ आफ्नै आँखा झिकेर आफै खाएको थियो र त्यसको नाम चाहिँ हो वनाई। र तेस्रो चाहिँ थियो कि उसले चाहिँ आफ्नो दाँतलाई भित्तामा जहिले रगडिरहन्थ्यो, यसैले चाहिँ उसको नाम सतुत हो। र यसले त कतिजना पेसेन्टहरूलाई चाहिँ टोकेर मासुको चोक्टा निकालेर पुरै तरिकाले घाइते नै बनाएको थियो। यो सबै कुरा सुनेर चाहिँ डाक्टर एनले चाहिँ सोध्छ कि यिनीहरूलाई यत्रो दुखाइ हुँदा पनि यिनीहरूले चाहिँ कसरी सहन सक्छन्। त्यसपछि चाहिँ डाक्टर ब्रेन्डनले चाहिँ भन्छ कि यिनीहरूलाई चाहिँ कुनै दुखाइको महसुस नै हुँदैन। यसपछि चाहिँ उनीहरू अगाडि जान थाल्छन्। तब जुन पेसेन्टले चाहिँ डाक्टर एनको त्यो पिनलाई निकालेको थियो, त्यो पिनद्वारा चाहिँ उसले चाहिँ त्यो लकलाई खोल्न खोजिरहेको थियो। त्यो पिनको साथले चाहिँ त्यो लकलाई खोल्न खोज्छ, तर उसले चाहिँ त्यो लकलाई खोल्नै सक्दैन किनभने ऊ चाहिँ यति धेरै ट्यालेन्ट हुँदैन। तब ती तिनैजना भाइले चाहिँ त्यो देख्छन् र उसलाई त्यो पिन माग्छ, जसमा त्यो पेसेन्टले चाहिँ त्यो पिन उनीहरूलाई फ्याँकिदिन्छ। तब तिनीहरू तीन भाइ मध्येमा सबैभन्दा ट्यालेन्ट थ्री फिङ्गरले चाहिँ त्यो लकलाई खोल्छ र खोलिन्छ र उनीहरू चाहिँ बिस्तारै बाहिर निस्कन्छन् र त्यहाँको सेक्युरिटी गार्डलाई चाहिँ मारेर उसको मासु खान्छन् र फेरि कन्ट्रोल रुममा चाहिँ गइकन सबैजनालाई मारेर चाहिँ त्यहाँको सबै लकअपहरूलाई खोलिदिन्छ। त्यसपछि चाहिँ सबैजना बाहिर निस्कन्छन् र हस्पिटलको पुरै तहस नहस गर्न थाल्छन्। तब चाहिँ उनीहरूले डाक्टर एलेजमलाई पनि पक्रिन्छन् र उनीहरूले चाहिँ उनीहरूको टाउकोमा करेन्ट लगाइदिन्छ जबसम्म कि उसको टाउको चाहिँ पड्किँदैन तबसम्म, र त्यो डाक्टर चाहिँ त्यहीँको त्यहीँ नै मर्छ। तब उता डाक्टर ब्रेन्डनलाई पनि पक्रिन्छन् र उनीहरूले आफ्नो कलालाई युज गर्दै डाक्टर ब्रेन्डनलाई पनि आफ्नै तरिकाले मार्छन्। त्यसपछि चाहिँ 29 वर्ष बित्छ। तब हामीलाई 9 स्टुडेन्ट देखाइन्छ। तब उनीहरूले चाहिँ सर्फ स्नोबाट चाहिँ एकदमै धेरै रमाइलो लिइरहेको हुन्छन्। उनीहरूले चाहिँ आफ्नो साथीको क्याबिनमा जानुपर्ने हुन्छ, तर उनीहरूले चाहिँ बाटो बिर्सन्छ, जसको कारण चाहिँ उनीहरू एकदमै ठुलो तुफानमा अल्झिन्छन्। तब उनीहरूको केही दूरी पर चाहिँ उनीहरूले एउटा घरलाई देख्छन्। तब उनीहरू चाहिँ सबैजना त्यो घरतिर जान थाल्छन्, तर उनीहरूलाई भने केही थाहा हुँदैन त्यहाँ जानुको चाहिँ कति साह्रो खतरनाक हुन सक्छ भनेर। र त्यो घर चाहिँ त्यही सुरुको हस्पिटल थियो जहाँ चाहिँ त्यो तिनैजना भाइहरूलाई त्यहाँ राखिएको थियो। जब उनीहरू चाहिँ भित्र पस्छन् तब उनीहरूलाई चाहिँ थाहा हुन्छ कि यो एउटा हस्पिटल थियो भनेर। त्यसपछि चाहिँ उनीहरूले आगो बाल्छन् र त्यहाँ बस्छन्, तर उनीहरू चाहिँ त्यहाँ कहाँ आरामले बस्न पाउँथे र उनीहरूले चाहिँ एकचोटि सबै हस्पिटललाई चेक गर्न भने फेरि जान्छन्। तब उनीहरूले चाहिँ एक ठाउँमा वाइन पनि भेट्छन्। तब त्यहीँनिर चाहिँ उनीहरूलाई त्यो पेसेन्टहरूको फाइल पनि उनीहरूले भेट्छन्। त्यो फाइल देखेर चाहिँ उनीहरूलाई थाहा हुन्छ कि यहाँनिर डी फार्म मानिसहरूलाई चाहिँ राख्थे। त्यसपछि चाहिँ हामीले देख्छौँ कि त्यो तिनैजना भाइहरू जो थ्री फिङ्गरहरूले चाहिँ कोही मानिसलाई चाहिँ बोकेर त्यहाँ ल्याउँदै गरेको हुन्छन् हस्पिटलमा। यता ती स्टुडेन्टहरू मध्येमा तिनजना चाहिँ रातको मजा लिने भनेर, मतलब सुत्न भनेर कोठाहरू चेक गर्न थाल्छन्। तब उनीहरूलाई चाहिँ त्यहाँ केही देख्छन्। तब मेन्सनले चाहिँ त्यहाँ चेक गर्न भनी जान्छ। तब ऊ चाहिँ भित्र जाने बित्तिकै चाहिँ कराएको आवाज आउँछ। यो देखेर चाहिँ बाहिर बसे ज्याना र क्यानी चाहिँ एकदमै धेरै डराउँछ, तर उनीहरू हिम्मत गरिकन विल्सनलाई चाहिँ खोज्न भनी त्यहाँबाट भित्र जान्छन्। तब विल्सनले चाहिँ उनीहरूमाथि एउटा नराम्रो मजाक गरेको हुन्छ र उनीहरूलाई चाहिँ तर्साउँछ, जसको कारण चाहिँ उनीहरू दुवैजना चाहिँ रिसाएर त्यहाँबाट जान्छन् उसलाई छोडेर। तब हामीलाई चाहिँ देखाइन्छ कि वाइनाले चाहिँ उनीहरूलाई पछ्याउँदै गरेको हुन्छ। तब उनीहरूलाई चाहिँ माफ माग्नको लागि विल्सन चाहिँ आफै जेनेरेटर अन गर्नको लागि खोज्न थाल्छ जेनेरेटरलाई, र विल्सनले चाहिँ जेनेरेटर पनि भेट्छ। त्यसपछि उसले चाहिँ जेनेरेटरलाई अन गर्छ र उनीहरू चाहिँ एउटा अमेरिकन स्टुडेन्ट भएको कारण चाहिँ कुनै सुनसान ठाउँमा चाहिँ लाइन आयो भने चाहिँ उनीहरूले पार्टी गर्ने एउटा उनीहरूको नियम हुन्छ, जसको कारण उनीहरूले चाहिँ त्यसै गर्छन्। र उनीहरूले चाहिँ पुरै हस्पिटलमा तहल्कै मचाइदिन्छ हल्ला गरेर। तर उनीहरूलाई चाहिँ केही थाहा हुँदैन कि उनीहरूमाथि चाहिँ कसैले नजर राखिरहेको छ भनेर। पार्टी गर्दा गर्दै चाहिँ उनीहरू एक ठाउँमा पुग्छन् जहाँ उनीहरू चाहिँ फिल्म रुममा पुग्छन्। तब ड्यानीले चाहिँ गएर प्रोजेक्टरमा रिल हालेर टिभीलाई अन गरिदिन्छ र त्यो फिल्ममा चाहिँ हामीलाई देखाइरहेको हुन्छ ती तीनजना दाजुभाइलाई चाहिँ सबैभन्दा खतरनाक टेस्टहरू चाहिँ उनीहरूमाथि गर्थे। तब फिल्म हेरिसकेपछि चाहिँ लोरेनले भन्छ कि मेरो भाइले चाहिँ यिनीहरूको बारेमा एकदमै खतरनाक स्टोरी भन्ने गर्थ्यो। उसले चाहिँ भन्थ्यो कि ती तीनजना दाजुभाइ चाहिँ एकदमै खतरनाक थिए र मानिसहरूलाई चाहिँ मारेर उनीहरूलाई खान्थे। तर यो कुरा भने कसैलाई पनि विश्वास लाग्दैन। त्यसपछि उनीहरू सबैजना सुत्नको लागि जान्छन् र उनीहरू चाहिँ आफ्नो आफ्नो रुममा सबैजना सुत्छन्। तर विल्सनलाई भने निन्द्रा नै लागेको हुँदैन, जसको कारण चाहिँ ऊ उठेर यताउता हिँड्न थाल्छ। उसले चाहिँ हेर्छ कि अगाडि कोही हुन्छ र त्यो चाहिँ त्यही साथी बोर्डर हुन्छ कि उनीहरू चाहिँ उसकै क्याबिनमा जानुपर्ने थियो। जब उसको छेउमा चाहिँ जान्छ तब उसले चाहिँ देख्छ कि ऊ मरिसकेको हुन्छ।
तब उसले चाहिँ केही सोच्न
नपाउँदै चाहिँ सतुले चाहिँ उसको टाउकोमा एउटा फलामको रड नै घुसारिदिन्छ र ऊ त्यहीँ मर्छ ठाउँको ठाउँ। त्यसपछि बिहानी हुन्छ, तर पनि हावा हुन्डरी भने अझै रोकेको हुँदैन र उनीहरू चाहिँ अहिलेसम्म त्यही हस्पिटलमा चाहिँ बसिरहेको हुन्छन्। त्यहाँ विल्सन नभएको कारणले चाहिँ जेनाले चाहिँ सबैलाई सोध्न थाल्छ, तर उनीहरू मध्येमा चाहिँ कसैले पनि उसलाई चाहिँ देखेको हुँदैन र यसको साथसाथै उनीहरूको सबै सरसामानहरू पनि त्यहाँबाट गायब हुन्छ, जसको कारण चाहिँ उनीहरूले सोध्छन् कि यो चोटि पनि विल्सनले चाहिँ हामीमा प्र्याङ्क गर्नु आँटेको छ भनेर। त्यसपछि चाहिँ उनीहरूले सबैजनाले उसलाई खोज्न थाल्छन्। उनीहरू मध्येमा 4 स्टुडेन्ट चाहिँ बेसमेन्टमा जान्छन्। तब उनीहरूले चाहिँ त्यहाँनिर अचम्म अचम्मका बक्साहरू भेट्छन् जसमा चाहिँ एकदमै धेरै टुल्सहरू चाहिँ राखिएको थियो। र जब उनीहरू चाहिँ त्यहाँबाट निस्केर जान्छन् तब उनीहरू चाहिँ जेलै जेल भएको ठाउँमा पुग्छन् जहाँ पेसेन्टहरू राख्ने गर्थे। त्यसपछि चाहिँ उनीहरू त्यहाँबाट पनि अघि जान्छन्। तब उनीहरूले चाहिँ त्यहाँनिर एकदमै धेरै खुन लागेको देख्छन्, जसको कारण चाहिँ उनीहरू एकदमै धेरै डराउँछन् र चिन्तित पनि हुन्छन्। बेसमेन्टमा चाहिँ बाटो छरिएको कारण चाहिँ उनीहरू सबैजना फेरि छरिएर जान थाल्छन्। तब जेना चाहिँ किचनमा जान्छ। तब उसले चाहिँ देख्छ कि सतुतले चाहिँ बोर्डरलाई टुक्रा टुक्रा पार्दै काटेको हुन्छ, काट्दै गरेको हुन्छ। तब थ्री फिङ्गर पनि त्यहाँ आएर सतुतलाई चाहिँ त्यहाँबाट लिएर जान्छ। तब जेना पनि हतार हतार त्यहाँबाट भाग्न थाल्छ र सबै साथीहरूको सामु आएर सबै कुरा चाहिँ साथीहरूलाई भन्न थाल्छ। तब बोर्डरको ज्याकेटमा चाहिँ केही चाहिँ उनीहरू भएको ठाउँमा आइपुग्छ। तब केलियाले चाहिँ चेक गर्न भनी त्यहाँ जान्छ र खोलेर हेर्छ। तब उसले चाहिँ देख्छ कि त्यहाँनिर बोर्डरको टाउकोलाई। यो देखेर चाहिँ उनीहरू एकदमै धेरै चिलाउँछन्, तर मजाले चिलाउन नपाउँदै तिनजना म्युटेन्टले चाहिँ सिँढी माथिबाट एउटा धारिलो तारलाई झारेर किलरको घाँटीमा पासो हानेर तान्न थाल्छन् र माथि झुन्ड्याउन थाल्छन्। तब कायलले चाहिँ उसको खुट्टालाई समात्छ र बचाउन खोज्छ, तर माथि घाँटी काटिँदै गएको कारण चाहिँ सबै रगतहरू चाहिँ ऊ माथि झर्न थाल्छ। यत्रो कोसिसको कारण
उसले चाहिँ कायललाई बचाउन भने सक्दैन। तब कायलको शरीरबाट चाहिँ त्यो टाउको अलग भएर भुइँमा झर्छ। तब उनीहरू चाहिँ यो देखेर सबैजना त्यहाँबाट भाग्न खोज्छन्, तर उनीहरूको स्केट बाइक भने चल्दैन, किनभने म्युटेड ब्रदर्सहरूले चाहिँ उनीहरूको त्यो स्पार्क प्लगलाई नै काटिदिएको हुन्छ। उनीहरूले चाहिँ केही बुझिरहेकै हुँदैनन् अब के गर्नुपर्ने हो। चाहिँ एउटा स्की च्याम्पियन हुन्छ, उसले चाहिँ डिसाइड गर्छ कि स्की गरेर चाहिँ सहयोग लिएर आउँछु भन्ने, र ऊ चाहिँ सहयोग लिन भने त्यहाँबाट निस्कन्छ। र यता बचेकोहरूसँग भने तातो लुगा हुँदैन र उनीहरू त्यो तुफानमा पनि बसिरहन सक्दैनथे। तब उनीहरू चाहिँ भित्र गएर एउटा कोठामा चाहिँ उनीहरूले लक गरेर त्यहीँ बस्ने भन्ने एउटा डिसाइड गर्छन् र उनीहरू चाहिँ हतार हतार भागेर एउटा कोठामा जान्छन् र त्यो कोठाको ढोका बन्द गरेर त्यहाँ बस्छन्। उनीहरूको सेफ्टीको लागि चाहिँ उनीहरूसँग केही हुँदैन। हुनु त उनीहरूले बेसमेन्टमा चाहिँ एकदमै धेरै हतियारहरू चाहिँ देखेका थिए। यसैले चाहिँ कायल, डेनियल, सारा चाहिँ उनीहरू बेसमेन्टमा जान्छन्। तब थ्री फिङ्गरले चाहिँ उनीहरूलाई खेदाउन थाल्छ र उनीहरू चाहिँ हतार हतार गरेर गएर कोठामा लुक्छन् ढोकालाई बन्द गरिकन। र जब थ्री फिङ्गर चाहिँ त्यहाँबाट जान थाल्छ तब उनीहरूले चाहिँ बेसमेन्टबाट चाहिने हतियारहरू चाहिँ लिएर त्यहाँबाट निस्कन्छन्। अर्कोतिर चाहिँ वानाई अर्को कोठामा क्यानिया बसेको ढोकालाई चाहिँ फोडेर क्यानियालाई समात्छ। तब ब्रिजिटले चाहिँ वानाईको हातमा चक्कु लिएर काट्न थाल्छ। तब क्यानियालाई छोडिदिन्छ
र उनीहरू चाहिँ बेसमेन्टदेखि भागिरहेको हुन्छन् र सबैभन्दा पछाडि चाहिँ दानियल हुन्छ। तब नै चाहिँ सतुत ड्यानियललाई समात्छ र उसलाई चाहिँ किचनमा लगेर बाँधिदिन्छ। कायल अनि सारा चाहिँ जब उनीहरूको साथी बसेको कोठामा पुग्छन् तब उनीहरूले चाहिँ देख्छन् कि त्यहाँनिर त ढोकामा धुलो छ र त्यहाँ कोही पनि हुँदैन। र उता भने ती म्युटेन्टहरूले चाहिँ दानियललाई जिउँदै काटिरहेको हुन्छन्, जसको आवाज चाहिँ उनीहरू सबैजनाले सुनिरहेका थिए।
र लास्टमा चाहिँ एकदमै धेरै उसलाई बचाउन भन्ने त्यहाँबाट जान्छन्।
डिस्कस भएपछि चाहिँ
तब कायलले चाहिँ देख्छ कि तिनैजना म्युटेन्ट मिलेर चाहिँ बडीहरूलाई काटिरहेको हुन्छन् र तेलमा फ्राई गरिकन खाइरहेको हुन्छन्। र ड्यानियल भने त्यो दुखाइलाई सहन नसकेर त्यहीँ मर्छ। यो देखेर उसको साथीहरू सबैजनाले चाहिँ यो डिसाइड गर्छन् कि त्यो तिनैजना म्युटेन्टलाई चाहिँ आफ्नो ट्र्यापमा फसाएर
मार्ने भन्छन्। त्यसपछि तिनीहरू मिलेर चाहिँ तिनैजना थ्री फिङ्गरलाई चाहिँ उनीहरूले अट्याक गरिदिन्छन्। त्यसकारण चाहिँ उनीहरूलाई खेदाउँदै एउटा लकअपमा उनीहरूले चाहिँ बन्द गरिदिन्छन्। तब काइले चाहिँ त्यो थ्री फिङ्गरहरूलाई चाहिँ जलाएर मारिदिन खोज्छ, तर केनिया भने मान्दैन, किनभने उसमा चाहिँ अझै पनि मानवता हुन्छ सायद। एक म्युटेन्टमा पनि माया, वाउ।
तब उनीहरूले चाहिँ कायललाई पर्खेर बस भन्छन् र उनीहरू चाहिँ गएर सुत्छन्। यहाँ दुर्भाग्यले चाहिँ त्यो थ्री फिङ्गरहरू चाहिँ पहिला उनीहरू चाहिँ राखिएको लकअपमै हुन्छन् र सबैभन्दा ठुलो कुरा त यो हुन्छ कि उनीहरूले पहिला जुन त्यो पिनले चाहिँ त्यो लकअप खोलेको थियो, त्यो पिन चाहिँ अझै पनि त्यहीँ हुन्छ। र जब कायल निदाउँछ तब थ्री फिङ्गरले चाहिँ आफ्नो स्मार्टलाई देखाउँदै त्यो लकलाई फेरि खोल्छ र उनीहरू त्यहाँबाट बाहिर निस्कन्छन् र सतुतले चाहिँ कायललाई समात्छ। र जब केनियाले चाहिँ कायललाई हेर्न भनी आउँछ तब चाहिँ जेनेरेटर चाहिँ आफै सबै झ्यापै बन्द हुन्छ र सबैतिर अँध्यारोले छाउँछ। त्यसपछि चाहिँ ऊ त्यहाँ गएर हेर्छ, तब उसले चाहिँ त्यहाँनिर न त कायल नै देख्छ न त अरू त्यो थ्री फिङ्गरहरूलाई नै देख्छन् र ऊ चाहिँ गएर आफ्नो सबै साथीहरूलाई भनिदिन्छ। र तब नै त्यहाँ ढोकामा चाहिँ कोही आउँछ र उसको फेसलाई चाहिँ कभर गरिएको हुन्छ र उनीहरूले चाहिँ यो सोच्छन् कि सायद यो थ्री फिङ्गर हो, जसको कारण चाहिँ उनीहरूले त्यसलाई एकदमै खतरनाक तरिकाले चक्कुहरूले काटेर मार्छन्। तब उनीहरूले चाहिँ उसको फेसलाई हेर्नको लागि त्यो कभर हटाउँछन्। तब त्यहाँ चाहिँ थ्री फिङ्गर नभएर कायल हुन्छ, जसको जिब्रो चाहिँ थ्री फिङ्गरले काटिदिएको थियो। यो देखेर चाहिँ उनीहरू यहाँबाट भाग्ने कोसिस गर्छन्, तर ती तिनैजना म्युटेटहरूले चाहिँ उनीहरूलाई एकदमै खतरनाक तरिकाले खेदाउन थाल्छन्। भाग्दा भाग्दा चाहिँ उनीहरू बसेको रुममा पुग्छन्, जहाँ उनीहरूले चाहिँ उनीहरूको सामानहरू पनि राखेका थिए र सबैजनाले चाहिँ ज्याकेट ओढेर झ्यालदेखि बाहिर निस्कन खोज्छन्, तर झ्याल भने पुरै हिउँले पुरिएको हुन्छ। तब साराले चाहिँ त्यो बरफलाई हटाउन थाल्छ। तब केही समयमा पनि त्यो तिनैजना म्युटेट पनि त्यहाँ आइपुग्छन् र थ्री फिङ्गरले चाहिँ ढोका फुटाउन खोज्छ, तर थ्री फिङ्गरले चाहिँ त्यो ढोका फुटाउन नसकेको कारण चाहिँ त्यसपछि चाहिँ सतुतले त्यो ढोकालाई फुटाउन खोज्छ, तर पनि उसले पनि सक्दैन। र यता त्यो झ्यालबाट चाहिँ साराले सबै हिउँहरू निकाल्छ र त्यहाँबाट छिरेर बाहिर निस्किने एउटा बाटो बनाउँछन् र त्यहाँबाट बाहिर निस्कन थाल्छन्, तर जेना भने त्यहाँबाट बाहिर निस्कनै सक्दैन र ऊ चाहिँ त्यहीँ अड्किन्छ। र तब नै सतुतले चाहिँ एउटा ड्रिल मेसिन लिएर उसलाई मारिदिन्छ। बाँकी तिनैजना चाहिँ ज्यान बचाएर त्यहाँबाट भागिरहेको हुन्छन्, तर ती तिनैजना म्युटेटहरूले पनि उनीहरूलाई चाहिँ स्केट बाइकबाट खेदाउन थाल्छन्। तब सतुतले चाहिँ ब्रिजिटलाई समात्छ र लिएर जान थाल्छ। तब उसले चाहिँ चक्कुले चाहिँ उसलाई हान्न थाल्छ, जसको कारण चाहिँ उसलाई छोडिदिन्छ। अर्कोतिर चाहिँ हामीलाई लरेनलाई देखाइन्छ, जो एकदमै बरफ चाहिँ जमेको कारणले चाहिँ ऊ त्यहीँ मरेको हुन्छ। र हामीलाई चाहिँ यहाँ सबैभन्दा नराम्रो कुरा यो हुन्छ कि रोड चाहिँ त्यहीँ छेउमा हुन्छ र हावा हुन्डरीको कारणले चाहिँ उसलाई त्यो रोड देखेन र उसले चाहिँ त्यहीँ हार मानेर बस्यो र ऊ चाहिँ त्यहीँ मर्यो। अब यता चाहिँ सारा र केनिया मात्र बाँचेका हुन्छन् र केनिया भने आफ्नो ज्यान बचाएर त्यहाँबाट भागिरहेको हुन्छ र वानाइले चाहिँ उसलाई अझै खेदाइरहेको हुन्छ। अब उसले चाहिँ केनियालाई पक्रिनु मात्रै हटेको हुन्छ। साराले एउटा डन्ठीले चाहिँ उसलाई त्यो स्केट बाइकबाट नै झारिदिन्छ हानेर र उनीहरूले चाहिँ त्यो स्नो बाइकलाई चाहिँ लिएर त्यहाँबाट जान थाल्छन्। तिन दुई चाहिँ एकदमै धेरै खुसी हुन्छन्, किनभने उनीहरूले चाहिँ त्यो म्युटेटलाई मार्नको लागि आफ्नो प्लान गरेर त्यसरी नै लडाएर मारेका थिए। यसै कारणले चाहिँ उनीहरू एकदमै धेरै खुसी हुन्छन्। तब उनीहरू चाहिँ धेरै खुसी भएको कारणले चाहिँ उनीहरूले अगाडि आएको त्यो तारलाई देख्दैन, जसको कारण चाहिँ शरीरको टाउको नै त्यो तारले चाहिँ पुरै अलग गरिदिन्छ। तब थ्री फिङ्गर त्यहाँ आउँछ र उनीहरूको टाउको लिएर जान्छ र उनीहरूको त्यो शरीर भने त्यहीँ रहन्छ। र यसको साथै यो फिल्म यहीँ सकिन्छ।